ओम श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरीको जय होस्। आज यहाँहरूले 16औं अध्याय श्रवण गर्न सक्नुहुनेछ, दिव्य दर्शन गर्न सक्नुहुनेछ। भिडियो सुरुदेखि अन्तिमसम्ममा हेरिदिनु होला। कथाको प्रारम्भमा पहिला श्री स्वस्थानी परमेश्वरीको गाथा गाउनुभन्दा अगाडि केही पुष्पाञ्जली यहाँहरूले ग्रहण गर्नुपर्ने हुन्छ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब सकिन्छ मिल्छ भनेदेखि श्री स्वस्थानी परमेश्वरीको यो स्वस्थानी पुस्तक अगाडि राखेर त्यहीँ पुष्प राखेर अनि यो कथा श्रवण गर्नुहोला। ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। ॐ स्वाचार्येभ्यो नमः। ॐ पूर्वाचार्येभ्यो नमः। अथ 16 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक फेरि सुन्नुहोस्। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेष्मान्तक वनमा मृग रूप भई अनेक मृग मृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले श्री महादेवलाई नदेखी अनेक स्थानमा खोजिन्, तर कहीँ पनि भेटाउन नसके। श्री महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनमा मृगरूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताहरूले स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानी आफ्ना आश्रममा जान लाग्दा बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरेर सोधे, हे जगन्माता, कैलाशमा हजुरहरू नहुँदा हामी सबै असहाय जस्तो भएका छौँ। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ यो आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नुभएको हो, यी सबै कुरा हामीलाई बताउनुहोस्। हे देवता हो, महादेव यतै आउनु भएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी छु। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल सरोवर छ। महादेव त्यही मृग रूप भएर वनविहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने नि सुवर्णको जस्तो वर्ण भएको, तीनवटा नेत्र भएका, एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग रूप धारण गरेर बस्नुभएको छ। अब तपाईहरू त्यहीँ गएर खोजी गर्नुहोस् अनि श्री महादेवको दर्शन पाउनुहुनेछ। पार्वतीको वचनअनुसार देवताहरूले त्यहीँ गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्न खोज्न लाग्नुभयो। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देख्नुभयो। त्यहाँ त्यही फौजका माझमा अत्यन्त राम्रो तीन नेत्र भएको, एक सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देख्नुभयो। त्यस मृगलाई आउन लागेको यी तिनै देवताले देखेर अलि नजिक गएर बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै भयो, हे दयासागर, हामी त्रिदेव माथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगरूप शिवका नजिकै गए। आफूतिर आउन लागेका देवताहरूलाई देखेर रुद्र, मृगस्वरूप रुद्र श्री महादेव उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुनै हुँदै भएनन्। के गर्ने हे इन्द्र, के गर्ने होला, यसको उपाय के छ होला? अब हामी तिनै व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ, अनि त्यहाँबाट पक्का समातिन्छ, अनि त्यहाँबाट समातेपछि भेटेपछि कुरा गरौँला। भगवान विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तीन देवताले तीनतिर उभय घेरा दिएर रुद्र मृगको सिंहको जरामा एकजनाले, माझमा ब्रह्माजीले, टुप्पामा इन्द्रले, जरामा भगवान विष्णुले यसरी बलपूर्वक समातेको। ए सबैको आफ्नो हातमा त्यो जहाँ जहाँ समातेको छ त्यही त्यही हातमा त्यही त्यही खण्ड आइपुग्यो। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। शिवजी त्यहीँ अन्तर्ध्यान हुनुभयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ क्यारे हो, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवता, हे शम्भो, हामीहरूको यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर हुनुभएका श्री महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि महादेवहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवताहरू हो, तपाईहरूको स्तुतिले म प्रसन्न भई वरदान माग्नुहोस्। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र बिन्ती गर्नुहुन्छ, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा श्री हरिहर जहिले पनि रहिरहनुहोस्। अरू हामीहरूलाई केही पनि वर चाहिँदैन, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर श्री महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भन्न लाग्नुभयो, हे ईश्वर, यो हजुरको सिंहका तीन टुक्रा के गर्ने, अब हातमा छ, के गर्ने के गर्ने, साह्रै समस्या परेको छ, आज्ञा होस् भनी शिवजीले आज्ञा गर्नुभयो, हे देवताहरू हो, मेरो सिंह तीन टुक्रा परेको हजुरहरूलाई कुनै अपराध लाग्नेवालामा छैन, शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डलमा, मर्त्यमण्डलको पनि नेपालको गोकर्ण भन्ने स्थानमा र भगवान विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी बिदा भएर उपरोक्त तिनै स्थानमा तीनवटा सिंह स्थापना गरेर आफ्ना आश्रममा जानुभयो। अनि श्री महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे। नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण सहित भई परम आनन्दका साथ रहनुभयो। हरि शरण। हे मुने, त्यसपछि नैऋत्य कोण लङ्कापुरीबाट दशशिर दशग्रीव रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भई वरदान माग, जे मागे पनि दिन्छु। मेरो निम्ति संसारमा अदेय भन्ने कुरो केही पनि छैन। महादेवको यस्तो वचन सुनेर रावण भन्दछन्, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिँदैन। रावणको यस्ता कुरा सुनेर श्री महादेव फेरि आज्ञा गर्नुहुन्छ, हे रावण, केही एक थोक त माग न हो। हे महाभागवत महाभक्त, एक थोक नमागी सुख पाउँदैन हो, लौ माग। शिवको त्यस्तो इच्छा बुझे रावणले मनमा विचार गर्यो, अब मैले के माग्ने, माग्ने कुरै केही छैन। महादेवका काखमा बसेकी पार्वती, सकल लक्षणले युक्त भएकी पार्वतीलाई नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढाए, हे प्रभु, मलाई अरू केही पनि चाहिँदैन, केवल एउटी हजुरकी पार्वती मलाई दिनुहोस् भनेर पो माग्छन्। हो, कति सजिलो। हे प्रभु, लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावणले जगन्माता पार्वतीलाई पीठमा हालेर लङ्कापुरीतिर लान लागेको छ। यो सबै कुरा वैकुण्ठनाथ भगवानले याद गरिरहनु भएको थियो, हेरिरहनु भएको थियो। उहाँले तत्कालै अनर्थ हुन आँट्यो भने हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारणा गरे रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका हौ, पीठमा बोकेकी सुन्दरी को हुन्, किन बोकेर ल्यायो र कहाँ लैजाने विचार छ? रावणले भन्छ, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई श्री महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनेर मोहिनी भन्दछन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के तिमी ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचिएकी एउटी स्त्री दिएछन्। सच्चा पार्वती त उनले कहाँ दिन्छन् त नि? तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कस्तो देख्दै पनि नसुहाएको, अरूले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएका रहेछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरेर राखेको बाघको छालाभित्र साँच्चै कि पार्वती चाहिँ लुकाएर राखिएको छ, हो त्यही चाहिँ मागेर लैजाऊ न। यति भनेर अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप भगवान विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो। यता भगवान विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे। उता महादेवको चेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गरे, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छाला भित्रको पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गर्दा ओहो हो नि, पार्वतीलाई भगवान विष्णुले लानुभएछ, सुरक्षित साथ राख्नुभएछ भन्ने कुरा थाहा पाएर मायाले एउटी स्त्री उत्पन्न गरेर आसनमा राखिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनेर दिनुभयो। रावण त अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। यता भगवान विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भएर सुन्नुहोस्। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानु भएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी स्त्री वृन्दा नाम गरेकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो। वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नु भएको? जालन्धरले भने, हे वृन्दे, तिमी कस्ती सुन्दरी पत्नी अरू कस्ती होलिन् हो यति सुन्दरी त भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण केही पनि होइन। वृन्दाले उत्तर दिने, हे स्वामी, म के राम्री छु र?
महादेवकी स्त्री पार्वतीलाई हजुरले देख्नुभयो भने के गर्नुहोला? भगवती वृन्दाको यस्ता कुरा सुनेर जालन्धरले भने, हे स्त्री, यो कुरा सत्य हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले श्री महादेवको रूप धारणा गरी कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभएको भनी सुनको कमण्डलुले पाउधुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूप धारणा गरेर जालन्धर आएको थाहा पाए। द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु है भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई भगवान विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गरेकी भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जलक्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारणा गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर पो रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्कालै गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दागा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसको पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित बिदा भई ठुलो वेगले मानसरोवरतिर जानुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्य व्रतकथायां श्री विष्णु मानसरोवर गमन नाम षोडशोऽध्याय। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। अब यहाँहरूले पुष्पाञ्जली फेरि ग्रहण गरेर अनि पुस्तकलाई ढोग्ने बेला आएको छ। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकरकिरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्धार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीमन्नारायणायेति समर्पयामि। ॐ। अब हजुरहरूले आफूले के चाहेको छ त्यो कुरा पुरा होस् भनेर साष्टाङ्ग गर्नुहोला, पुस्तकलाई ढोगिदिनुहोला। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः।